सरकारले आगामी 18 महिनाभित्र स्थानीय, प्रादेशिक र संघीय तीनै तहको चुनाव सम्पन्न गर्ने कार्ययोजना पास गरेको छ। यही मङ्सिरमा स्थानीय निकायको अन्तरिम चुनाव, 2074 जेठमा प्रदेश सभा र 2074 कार्तिक मङ्सिरमा केन्द्रीय संसदको चुनाव गर्ने घोषणा गरेको छ। तर निर्वाचनको जिम्मा पाएको निर्वाचन आयोगले भने मिति घोषणा पूर्व निर्वाचन सम्बन्धी कानून र राजनैतिक सहमति निर्माण गर्न सरकारसँग आग्रह गरेको छ। आयोगले तिनै तहको चुनावका लागि आफूहरू तयार रहेको भए पनि निर्वाचन आयोग ऐन, स्थानीय निकाय निर्वाचन कार्यविधि ऐन, राजनैतिक दल सम्बन्धी ऐन र मतदाता ऐन ल्याउन सरकारसँग आग्रह गरेको हो।
राजनीतिक दल सम्बन्धी ऐन, निर्वाचन आयोग ऐन, मतदाता नामावली सम्बन्धी ऐन, त्यसमा चाहिँ निर्वाचनलाई लक्षित गरेर चाहिने संशोधनहरू गर्नलाई नयाँ ऐन नै ड्राफ्ट गरेर पठाइसकेका छौँ। अब त्यो प्रोसेसमा अगाडि जानु पर्यो। त्यो भइसकेपछि बाटो खुल्छ एउटा कुरो। अर्को कुरो, निर्वाचनको लागि वातावरण तयार गर्ने काम सरकारको हो, राजनीतिक दलहरूको हो। त्यो कुरो कुन तहमा छ त्यसमा भर पर्छ निर्वाचन सम्पन्न हुने कुरामा।
तीन तहको चुनाव गर्नुपर्ने भए पनि आवश्यक कानून र समयको हिसाबले सबैभन्दा पहिला हुने चुनाव केही गाह्रो हुने आयोगको भनाइ छ। निर्वाचन आयोगका पदाधिकारी रिक्तताको अवस्थालाई समेत अन्त्य गर्न आयोगले सरकारसँग आग्रह गरेको छ। चुनाव सम्बन्धी कानून र पदाधिकारी पाएपछि 120 दिनपछि जुनसुकै तहको चुनाव सम्पन्न गराउन आयोग सक्षम हुने पनि आयोगको दाबी छ।
निर्वाचन आयोग ऐनमै भएको व्यवस्था बोलेका छौँ। 120 दिन आयोगलाई कार्यदिन चाहिन्छ भनेका छौँ। अब पछिल्ला चुनावको लागि त निर्वाचन हुन्छ भनेपछि आयोग अहिलेदेखि नै ऐनहरू आइसकेको तयारीमा लागिहाल्छ। पहिलो निर्वाचनको लागि र जुन अलिकति व्यापक रूपमा गर्नुपर्ने निर्वाचन हुन्छ र कठिन निर्वाचन पनि हो स्थानीय निकाय निर्वाचन, किन गाउँ गाउँमा प्रतिनिधि छान्ने, त्यही कार्यक्रम चलाउने, त्यही नोमिनेसन गर्ने, सबै कुरो गर्नुपर्ने हुँदा त्यो अलिकति जटिल पनि हुन्छ। त्यसको लागि चाहिँ अलिक सतर्क भएर काम गर्नुपर्ने हुन्छ र 120 दिन हामीलाई कार्यदिन चाहिन्छ।
सरकारले मङ्सिरमा स्थानीय निकायको अन्तरिम चुनाव गराउने घोषणा गरे पनि अहिलेसम्म राजनैतिक सहमति जुट्न सकेको छैन। अनि असन्तुष्ट दलसँगको वार्ता पनि अघि नबढेका कारण अहिलेसम्म चुनाव हुनेमा आम जनता भने विश्वस्त हुन सकेका छैनन्। सगरमाथा टेलिभिजनका लागि क्यामेरा पर्सन राजु पौडेलका साथ श्रीकृष्ण सुवेदी, काठमाडौँ।